जय मसीह यहाँहरू सबैजनालाई। म पिटर एसपी आत्माको फल मण्डलीबाट अनि तपाईहरूको साथी। हालेलुया, हालेलुया, हालेलुया। अनि म आशा गर्दछु सायद तपाईँले मेरो भोइस सुन्दै हुनुहुन्छ होला। आज मैले माइक लगाएको छैन, माइक बिना नै मैले यो भिडियोलाई रेकर्ड गर्दैछु। अनि आजको वचनद्वारा तपाईँ धेरै आशिषित हुनुहुनेछ, बुझ्दै हुनुहुन्छ। आज अद्भुत कुराहरू मैले तपाईँको बिचमा लिएर आएको छु। यसले तपाईँलाई सान्त्वना दिनेछ, यसले तपाईँलाई येशूको नजिक पुर्याउनेछ। हालेलुया, हालेलुया। म जान्दछु कतिजना चिन्तामा हुनुहुन्छ, कतिजना फिक्रीमा हुनुहुन्छ, कति व्यक्तिहरूको जीवनमा दुःख छ, कष्ट छ, समस्याहरू छ, हैन, समस्याहरू छ, बिमारीहरू हुनसक्छ, मानिसहरूले घृणा गरेको हुनसक्छ, आफन्तीहरूले रिस गरेको हुनसक्छ, हैन, धेरै समस्याहरू छ। अनि यो भिडियोलाई पुरा हेर्नुहोला ताकि तपाईलाई यसले उत्साहित बनाउनेछ र येशूको नजिक लिएर जानेछ। हालेलुया, हालेलुया। मेरो परमेश्वरको महिमा होस्, उहाँलाई धन्यवाद होस्। उहाँ अद्भुत हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन। अनि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। होला तपाईँले पाप गर्नुभएको हुनसक्छ, मानिसले तपाईँलाई दोष लगाएको हुनसक्छ, मानिसहरूले तपाईँलाई व्यभिचारी भन्न सक्छ, हैन, घृणा गर्न सक्छ। होला तपाईँले व्यभिचार गर्नुभयो होला, हैन, तर प्रभुको नजिक आउने समय आएको छ। प्रिय, तपाईँले पाप गर्नुभएको होला, चोरी गर्नुभएको होला, ठग्नुभएको होला, झुट बोल्नुभएको होला, प्रभुको नजिक आउने समय आएको छ। हालेलुया, हालेलुया, हालेलुया। होला तपाईँलाई आफ्नै परिवारले देख्न रुचाउँदैन होला, आफ्नै परिवारले घृणा गर्छ होला, प्रभुको नजिक आउने समय आएको छ। हालेलुया। एउटा खण्डलाई हामी हेरौँ। मलाई यो खण्ड पढ्दै गर्दाखेरि पवित्र आत्माले एउटा प्रकाश दिनुभयो अनि त्यही प्रकाश म तपाईँको बिचमा सेयर गर्न चाहन्छु ताकि तपाईँ उत्साहित हुनुभएको होस् र परमेश्वरको नजिक आउनुभएको होस्। हालेलुया, हालेलुया। अनि यो भिडियोलाई तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। हालेलुया। हामी हेरौँ यूहन्ना 8 अध्याय, व्यभिचारिणीको उद्धार भनेर लेखेको छ। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको क्रममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लगाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यस स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई ढुङ्गाले हानेन? त्यसले भने, प्रभु, कसैले हानेन, कसैले दण्ड दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। हालेलुया, हालेलुया। सबैले भन्नुहुन्छ हालेलुया, आमेन, आमेन। यहाँ सुन्नु, कतिपय कष्टहरू, कतिपय समस्याहरू, हैन, कतिपय प्रब्लमहरू हाम्रो जीवनमा आउँछ, तर त्यो प्रब्लम, त्यो समस्या र त्यो कष्टहरूले हामीलाई येशूको नजिक पुर्याउँछ। यहाँ सुन्नु, यहाँ शास्त्रीहरू, फरिसीहरूले त्यो स्त्रीलाई व्यभिचारमा हैन पक्राउ परे, तर यहाँ स्त्रीलाई पक्राउ परे, पुरुषलाई पक्राउ परेन। बुझ्नुहुन्छ? पुरुषलाई तिनीहरूले समातेन, तर स्त्रीलाई समाते परमेश्वरलाई अभियोग लगाउनको निम्ति। तर यिनीहरू जान्दैनथे कि प्रभु येशू चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। बुझ्नुहुन्छ? प्रभु येशू चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू यिनीहरूलाई थाहा थिएन। यिनीहरू व्यवस्था अनुसार जज गर्दै थिए, हैन? व्यवस्था अनुसार, पुरानो करारको वचन अनुसार यिनीहरूले के गर्दै थिए? त्यस स्त्रीलाई जज गर्दै थिए वा दोष लगाउँदै थिए, दोष लगाउँदै थिए। र यहाँ सुन्नु, यिनीहरू आएर हैन दोष लगाएनन्, तर स्त्रीलाई नै लिएर गए, येशूको नजिक लिएर गए स्त्रीलाई नै। यहाँ सुन्नु, कतिपय तपाईको जीवनमा जति पनि दुःख, समस्या, कष्टहरू वा मानिसहरूले तपाईलाई हेपिरहेको छ, तपाईलाई दोष लगाइरहेको छ, पुरानो कुराहरू ल्याएर दोष लगाउँदैछ, हैन, मण्डलीले दोष लगाउँदैछ, विश्वासीले दोष लगाउँदैछ, पास्टर बुवाहरूले दोष लगाउँदैछन् वा पास्टर बुवालाई अरूहरूले दोष लगाउँदैछन्। यहाँ सुन्नु, तपाईलाई मानिसहरूले येशूको नजिक पुर्याउँदैछन्, यो कुरा तपाईले जान्नुपर्छ। यस स्त्रीलाई दोष लगाउनको निम्ति यिनीहरूले येशूको नजिक स्त्रीलाई पुर्याए। बुझ्नुहुन्छ? स्त्रीलाई पुर्याए। तपाईलाई समस्याले, दोषले, पीडाले हैन तपाईलाई येशूको नजिक पुर्याउँछ। बुझ्नुहुन्छ? जसरी व्यभिचारिणी स्त्रीलाई येशूको नजिक मानिसहरूले पुर्याए। तपाई कहिले पनि दुखी हुने होइन कि मानिसले जब तपाईलाई दोष लगाउँछन्, विभिन्न आरोप लगाउँछन्, तपाई दुखी हुने होइन, किनकि तिनीहरूले तपाईलाई येशूको नजिक पुर्याउँदैछन्। तपाई येशूको नजिक जाने हो। बुझ्नुहुन्छ? येशूको नजिक जाने हो। हालेलुया, हालेलुया। किनकि येशू चाहिँ हैन क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले मानिसहरूमाथि दया गर्नुहुन्छ। प्रिय, तपाईमाथि उहाँले दया गर्न चाहनुहुन्छ, तपाईलाई क्षमा गर्न चाहनुहुन्छ, तपाईलाई ती परिस्थितिबाट निकाल्न चाहनुहुन्छ। तपाईलाई कसैले पनि अभियोग लगाउन सक्दैन जब तपाई येशूको नजिक पुग्नुहुन्छ। हालेलुया। कसैले तपाईलाई ढुङ्गाले हान्न सक्दैन, कसैले तपाईलाई दोष लगाउन सक्दैन जब तपाई येशूको नजिक पुग्नुहुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुन्छ? मानिसहरूले तपाईलाई येशूको नजिक पुर्याउँदैछन्। जब मानिसहरूले तपाईलाई दोष लगाउँछन्, येशूको नजिक पुर्याउँदैछन्। हालेलुया, हालेलुया। यो ओ my God, यो हैन खुसीको कुरा, बुझ्दै हुन्छ? खुसीको कुरा हो। जो येशूको नजिक पुग्छ त्यो व्यक्तिले दण्ड पाउँदैन। जो येशूको नजिक पुग्छ त्यो दोषी हुँदैन। जो येशूको नजिक पुग्छ हैन त्यसलाई मानिसहरूले केही पनि गर्न सक्दैन, तिनीहरूको दोषले केही पनि गर्न सक्दैन, तिनीहरूको अभियोगले केही पनि गर्न सक्दैन, किनकि येशू चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रिय, हालेलुया, हालेलुया। सबैले भन्नु, मेरो येशू क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। होला तपाईले व्यभिचार गर्नुभएको होला, तपाईले चोर्नु भएको, ढाँट्नु भएको, झुट बोल्नु भएको होला, मानिसहरूले तपाईलाई दोष लगाउँदैछन् होला, विभिन्न आरोप लगाउँदैछन् होला, फसाउँदैछन् होला। तिनीहरू जान्दैनन् कि तपाईलाई तिनीहरूले येशूको नजिक पुर्याउँदैछन्। येशूको नजिक जानु, बुझ्नुहुन्छ? येशूको नजिक जानु, परमेश्वरले तपाईलाई दोष लगाउनुहुन्न। बुझ्दै हुन्छ? उहाँले तपाईलाई क्षमा गर्नुहुन्छ। हालेलुया, हालेलुया। हेर्नु त ख्रीष्टको प्रेम, ओ my God. अझ तपाईले नजिक पढ्नुभयो भने नि, ओ my God, सबैले छोडेर गए, त्यहाँ सबैले छोडेर गए, स्त्री अनि येशू, स्त्री अनि येशू। वा ब्युटिफुल रेभुलेसन। बुझ्नुहुन्छ? यो अद्भुत रेभुलेसन हो, अद्भुत रेभुलेसन। येशू अनि स्त्री, यो घनिष्ठ रिलेसनसिप हो, यो घनिष्ठ रिलेसनसिप हो। मण्डली येशूको। हालेलुया। मण्डली येशूको। यहाँ सुन्नु, हामीलाई कुनै कुराले परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। बुझ्दै हुनुहुन्छ? जे कुरा हाम्रो जीवनमा आउँछ ती कुराहरूले हामीलाई येशूको नजिक पुर्याउँछ, त्यो रिलेसनसिपमा पुर्याउँछ, त्यो सम्बन्धमा पुर्याउँछ जहाँ चाहिँ हामीले क्षमा पाउँछौँ र कुनै व्यक्तिले हामीलाई दोष लगाउन सक्दैन, सबै दोष हटेर जान्छ। जसरी यहाँ हैन त्यो स्त्रीलाई दोष लगाउने, ढुङ्गा हान्ने व्यक्तिहरू हटेर गए।
हालेलुया, हटेर गए। अनि यहाँ एउटा घनिष्ठ सम्बन्ध छ। हेर्नुहोस् त, म पढेर सुनाउनेछु। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? दण्ड दिने कुराहरू अब तपाईको नजिक आउन सक्दैन जब तपाई येशूको नजिक पुग्नुहुन्छ। प्रिय, म जान्दछु तपाई कति रुनु भएको छ, कति पीडामा हुनुहुन्छ, कति समस्यामा हुनुहुन्छ, कति मन दुखेको छ तपाईलाई, हैन? मन दुखेको छ, विभिन्न आरोपहरू, तपाईले नगरेको कुराहरूको पनि आरोप मानिसहरूले लगाउँदैछन्, तपाईलाई दुखेको छ, भित्र पीडा छ, तर त्यो पीडाले तपाईलाई येशूको नजिक लाँदैछ। बुझ्दै हुनुहुन्छ? येशूको नजिक लाँदैछ, पश्चाताप गर्ने मौका दिँदैछ। हालेलुया, हालेलुया, होला तपाईले पापै गर्नुभएको होला, तर तपाईलाई हैन त्यो पापले कहाँ लाँदैछ? येशूको नजिक लाँदैछ, येशूको नजिक लाँदैछ। त्यहाँ जानु र प्रभुलाई भन्नु, प्रभु म पाप गर्न चाहन्न। परमेश्वर क्षमा गर्नुहुने प्रभु हुनुहुन्छ, येशू क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रिय, हालेलुया, हालेलुया। हरेक कुरा जुन कुरा दुष्ट आत्माले तपाईको जीवनमा राखेको छ नि, त्यसले तपाईलाई येशूको नजिक पुर्याउँछ, येशूको नजिक पुर्याउँछ। दुष्ट आत्मालाई लाग्न सक्छ, अन्धकारको शक्तिलाई, शैतानलाई लाग्न सक्छ कि यसलाई म अब नाश गर्दैछु, यसलाई म पीडा दिँदैछु, यसलाई म घाउ दिँदैछु, यसलाई म बिमारी दिँदैछु, यसलाई म समस्या दिँदैछु, यसको विरुद्धमा मानिसहरू खटाउँदैछु। उसलाई लाग्न सक्छ कि यो नाश हुँदैछ, लाग्न सक्छ कि अब यसले दण्ड पाउँछ, लाग्न सक्छ कि शैतानलाई, हैन, मानिसहरूलाई लाग्न सक्छ कि ओ यो अब भत्की, यो अब खसी, यो अब यसको सेवकाई बिग्रियो, यसको यो बिग्रियो, हैन, तिनीहरूलाई लाग्न सक्छ। तर जब तपाई येशूको नजिक पुग्नुहुन्छ, ब्युटिफुल रेभुलेसन, ब्युटिफुल रिलेसनसिप, त्यो रिलेसनसिपमा जब तपाई गाँसिनुहुन्छ, येशूले भन्नुहुन्छ, कहाँ गए तँलाई दण्ड दिने व्यक्तिहरू, कहाँ गए तँलाई दोष लगाउने व्यक्तिहरू, कहाँ गए तिनीहरू जसले तेरो नाश गर्न खोजेको थिए, कहाँ गए? के कसैले तँलाई नाश गर्न सकेन? यो स्त्रीले बुझेन कि येशू यहाँ हुँदै गर्दाखेरि मलाई कसैले नाश गर्न सकेन। येशूको छत्र छाया मुनि यो स्त्री रहन्छे। हेर्नुहोस् त, वाउ, ओ जीसस। जो येशूको नजिक छ त्यसलाई कसैले दोष लगाउन सक्दैन, कुनै दुष्ट आत्माले दोष लगाउन सक्दैन, कुनै अन्धकारको शक्तिले दोष लगाउन सक्दैन, कुनै बिमारीले हैन मार्न सक्दैन, कुनै समस्याले मार्न सक्दैन, कुनै व्यक्तिले दोष लगाउँदैछ भने तपाईको जीवनबाट तिनीहरू हटेर जान्छन्। बाइबलमा लेखिएको छ, शत्रु एक बाटो भएर आउँछ र सात बाटो भएर भाग्छ, सात बाटो भएर भाग्छ। होला शत्रु एउटा बाटो आएर तपाईलाई दोष लगाउँदैछ, तपाईको कमजोरी पत्ता लगाएर तपाईलाई दोष लगाउँदैछ। ओ प्रभु येशूको नजिक ती कुराहरूले तपाईलाई पुर्याउँदैछ। हालेलुया, हालेलुया। मैले भने तपाईलाई कसैले दोष दिने छैनन्, आरोप लगाउने है, तपाईलाई कसैले दोष दिँदैछन्, आरोप लगाउँदैछन्, तिनीहरूले येशूको नजिक पुर्याउँदैछन्। जब तपाई येशूको नजिक हुनुहुन्छ, तिनीहरूले तपाईलाई आरोप लगाउन सक्दैनन्, तिनीहरूले तपाईलाई ढुङ्गाले हान्न सक्दैनन्, तिनीहरूले तपाईलाई दोष लगाउन सक्दैनन्। यहाँ सुन्नु, मानिसहरूले दाउदलाई हैन आरोप लगाउँथे, दाउदलाई हैन दोष लगाउँथे, दाउदलाई देख्न रुचाउँथेनन् मानिसहरूले, न आफ्नै दाजुभाइले हैन, न आफ्नो बुवाले, न आफ्नो समाजका मानिसहरूले। तर पनि दाउद अभिषेक भए, राजा अभिषेक भए, दाउद येशूको हृदय अनुसारको मानिस भए। किन? किनकि ती कुराहरूले तिनलाई येशूको नजिक पुर्याउँदै थियो। दाजुहरूले येशूको नजिक पुर्याउँदै थिए, दोष दिएर, घृणा गरेर। बुवाले येशूको नजिक पुर्याउँदै हुनुहुन्थ्यो, दोष दिएर, घृणा गरेर। होला तपाईँलाई आफ्नै परिवारबाट घृणा आएको हुन सक्छ, ती कुराहरूले तपाईँलाई येशूको नजिक पुर्याउँदैछ। प्रिय, येशूको नजिक पुर्याउँदैछ। मैले भने नि, येशूको नजिक तपाईँलाई पुर्याउँदैछ ती कुराहरूले। ओ जीसस। होला तपाईँको बुवा रक्सी खाएर, जाँड खाएर पिट्ने, हो हल्ला गर्ने हुनुहुन्छ होला, ती कष्टले तपाईँलाई येशूको नजिक पुर्याउँदैछ। तपाईँको परिस्थिति बदलेको छैन होला, झन पछि झन पीडा हुँदैछ होला, त्यो पीडाले तपाईँलाई येशूको नजिक पुर्याउँदैछ। बुझ्दै हुनुहुन्छ? येशूको नजिक पुर्याउँदैछ।
योसेफ भन्ने व्यक्ति जसको दाजुभाइले तिनलाई खाडलमा हाले, जसको दाजुभाइले तिनलाई बेचे, हैन, बेच्दै गर्दाखेरि तिनी कतिपय अवस्थामा जेलमा पर्नु पर्यो, जेलमा बस्नु पर्यो, फेरि जेलबाट निस्कियो, हैन, फेरि व्यभिचारको आरोप आयो, फेरि जेलमा बस्नु पर्यो, हैन, विभिन्न ठाउँहरूमा बेचिनु पर्यो, व्यभिचार नगर्दा पनि व्यभिचारको आरोप आयो, हैन। त्यो व्यक्तिलाई कहाँ पुर्याउँदै थियो? राजाको घरमा पुर्याउँदै थियो। परमेश्वरले पछि त्यो व्यक्तिलाई, हैन, राजाको अधिकृत वा राजाको दाहिने हात बनाउनु भयो। त्यो व्यक्तिलाई आशिष दिनुभयो। योसेफ भन्ने व्यक्तिलाई, जसलाई मानिसहरूले दोष लगाउँदै थिए, जसलाई दाजुभाइहरूले दोष लगाएर खाल्टोमा हालेर पैसा, हैन, लिगेर बेचेर, हैन, त्यति बेला पनि परमेश्वरले त्यो व्यक्तिलाई छोड्नु भएको थिएन, किनकि उसले परमेश्वरलाई सम्झिराखेको थियो। हालेलुया, हालेलुया। ऊ जहाँ पुग्छ त्यहाँ ओ येशू हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। बाइबलमा लेखिएको छ, म योसेफको साथमा थिएँ वा परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। हो नि, दोष त आयो नि, व्यभिचारको आरोप त आयो नि, जेलमा पर्नु पर्यो, खाडलमा पर्नु पर्यो, बेचिनु पर्यो, तर त्यो अवस्थामा पनि येशू योसेफको साथमा हुनुहुन्थ्यो। हालेलुया। योसेफले येशूलाई छोडेनन्, परमेश्वरलाई छोडेनन् योसेफले। योसेफ महान व्यक्ति भए, बुझ्दै हुनुहुन्छ, महान व्यक्ति भए। ती कष्ट, ती समस्याहरूले योसेफलाई परमेश्वरको नजिक, झन नजिक लिएर जाँदै थियो। याकुब जसको दाजुले याकुबलाई मार्न खोज्दै थिए, बुझ्नुहुन्छ, मार्न खोज्दै थिए, तिनी पछि हैन परमेश्वरसँग आम्ने सामने हुन्छन्, परमेश्वरसँग लडन्त गर्छन् र ती व्यक्तिले आशिष पाउँछन्। याकुब भन्ने व्यक्ति यित्रोको घरमा गएर, हैन, ओ सरी, यित्रो भन्न आयो, हैन, आफ्नो कुटुम्बको घरमा गएर तिनी काम गरेर बस्थे, काम गरेर बस्थे। तर त्यो समयमा पनि परमेश्वर याकुबको साथमा हुनुहुन्थ्यो। कष्ट र समस्याले तिनलाई, हैन, कष्ट र समस्याले तिनलाई येशूको, परमेश्वरको नजिक लिएर जाँदै थियो। प्रिय, एक दिन एउटा टाइम आयो जब परमेश्वरले याकुबलाई आशिष दिनुभयो, याकुबलाई आशिष दिनुभयो। हालेलुया। येशूलाई हेर्नुहोस्, येशूलाई जसलाई, हैन, मानिसहरूले दोष लगाए, जसलाई मानिसहरूले ढुङ्गाले हान्न खोजे, जसलाई मानिसहरूले, हैन, विभिन्न आरोपहरू लगाए, मार्ने इच्छा गरे, हैन, मार्ने इच्छा गरे, मारे पनि मानिसहरूले, हैन, किल्ला हाने, मानिसहरूले काँडाको मुकुट लगाइदिए, हैन, कोर्रा हाने, विभिन्न आरोपहरू लगाए, थुके, मुक्काले हिर्काए। त्यो कष्टले कहाँ लाँदै थियो येशूलाई? परमेश्वरको नजिक लाँदै थियो, परमेश्वरको नजिक लाँदै थियो, त्यो महिमामा लाँदै थियो प्रिय, महिमामा लाँदै थियो। पछि येशू मर्नु पनि भयो, तर येशू महिमामा जीवित हुनुभयो। हालेलुया। मैले भने दुःख, कष्ट र समस्याले तपाईलाई, हैन, येशूको नजिक लिएर जान्छ, तपाईलाई घनिष्ठतामा लिएर जान्छ। बुझ्नुहुन्छ, घनिष्ठतामा लिएर जान्छ। तपाईले सोच्नु होला, मलाई यति धेरै दुःख किन आएको छ, यति धेरै कष्ट किन आएको छ, मैले त येशूलाई विश्वास गर्छु तर पनि मेरो जीवनमा किन यस्तो छ भन्दै हुनुहुन्छ होला। तर म आज तपाईलाई उत्साहित गराउन चाहन्छु, ती कष्टले तपाईलाई येशूको नजिक लिएर जाँदैछ, त्यो रिलेसनसिपमा लिएर जाँदैछ, त्यो सम्बन्धमा लिएर जाँदैछ। ओ जीसस, ओ जीसस। प्रिय, हरेक दुःख, कष्ट, समस्या, बिमारी जे पनि तपाईको जीवनमा आउँछ, ती कुराहरूले तपाईलाई येशूको नजिक लिएर जानै पर्छ। ती कुराहरूले तपाईलाई येशूको नजिक लिएर जान्छ। बुझ्दै हुनुहुन्छ? तपाईले सोच्नु, मैले यति धेरै प्रार्थना गरेँ, यति धेरै उपवास बसेँ, यति धेरै मैले बाइबल पढेँ, प्रभुको नजिक छु, म मण्डली जान्छु, तर पनि मेरो जीवनमा दुःख र कष्ट, मेरो परिवारमा दुःख र कष्ट, मेरो, हैन, छोराछोरीहरूको जीवनमा दुःख र कष्ट किन? तपाई रुँदै हुनुहुन्छ होला, आँसु झार्दै हुनुहुन्छ होला, कष्ट र पीडामा हुनुहुन्छ होला।
म भन्न चाहन्छु र म उत्साहित गराउन चाहन्छु प्रिय, ती कुराले तपाईँलाई येशूको नजिक लिएर जाँदैछ। हेर्नुहोस् त, स्त्री जसलाई मानिसहरूले दोष लगाउँदै थिए, ओ येशू यसलाई हामीले व्यभिचारमा पक्रियौँ, मोशाले आज्ञा गरे बमोजिम यसलाई त ढुङ्गाले हानेर मार्नुपर्छ, यहीँ मार्नुपर्छ, यसलाई नाश गर्नुपर्छ यसलाई। तर येशूले भन्नुहुन्छ, के तिमी पापी छैनौ? जसले पाप गरेको छ त्यसले ढुङ्गाले हान। मानिस सबैले छोडेर जान्छ। किन? किनकि त्यो स्त्री येशूको नजिक थिए, येशूको नजिक थिए। सबैले छोडेर गएर होइन, येशू अनि स्त्री मात्र बाँकी रहन्छन्। त्यो ब्युटिफुल रिलेसनसिप हो, ब्युटिफुल रिलेसनसिप। वाउ, सबै समस्याले तपाईँलाई येशूको नजिक पुर्याउँछ र समस्याहरूले छोडेर जान्छ र तपाईँ र येशू, वाउ, तपाईँ र येशू, जब तपाईँ र येशू हुनुहुन्छ नि, तपाईँको अगाडि कुनै समस्या टिक्न सक्दैन प्रिय, कुनै दोष टिक्न सक्दैन। मानिसले होला आरोप लगाएको, तर तपाईँ खुसी हुनुहोस्, उत्साहित हुनुहोस्। म तपाईँलाई उत्साहित गराउन चाहन्छु, येशू तपाईँको नजिक हुनुहुन्छ। सबै कुराले तपाईँलाई येशूको नजिक पुर्याउँदैछ। हालेलुया, हालेलुया। योसेफलाई परमेश्वरको नजिक पुर्यायो, तिनले आशिष पाए। याकुबलाई परमेश्वरको नजिक पुर्यायो, तिनले आशिष पाए। येशूलाई परमेश्वरको नजिक पुर्यायो, येशूले आशिष पाउनुभयो। दाउदलाई परमेश्वरको नजिक पुर्यायो, दाउद राजा भए। हालेलुया। कष्ट र समस्या हेर्नुहोस् त, अयुबलाई परमेश्वरको नजिक पुर्यायो, दुःख कष्ट समस्या पीडा, शरीरभरि घावै घाउ, ओ छोरा मरेको छ, श्रीमतीले छोडेर गयो, गाईबस्तुहरू मरे, नोकर चाकरहरू मरे, कष्ट पीडा विभिन्न, ओ my God, शरीरभरि आएको घाउहरू पाक्न सुरु गर्यो, झिँगा भन्किन सुरु गर्यो, उसलाई चिलाइरहेको छ, कष्टमा छ, पीडामा छ। तर त्यो पीडा त्यो कष्टले ओ परमेश्वरको नजिक लाँदै थियो अयुबलाई। तपाईँलाई थाहा छ अयुबको वरिपरि मानिसहरू आउन सक्थेन, किनकि अयुबको घाउ हैन पाकेर पिप बगेर गनाइरहेको थियो, गनाइरहेको थियो, डुङती गनाइरहेको थियो, त्यो अवस्था थियो, शरीर गलिसकेको थियो। माटोको भाँडा, माटोको टुक्राले, माटोको भाँडाको टुक्राले उसले चिलाउँदै बस्थ्यो, चिलाउँदै बस्थ्यो, पीडामा पीडामा श्रीमती पनि नजिक थिएन। त्यो पीडा देखेर ऊ माइत दौडेर गयो, पीडामा थियो, कष्टमा थियो, कोही पनि थिएन साथ दिने। साथीहरू आए तर साथीहरूले अभियोग लगाए, दोष लगाए, अयुब तेरै पापको कारणले हो, तेरै पापको कारणले हो। तर त्यो कुराहरूले अयुबलाई नजिक लाँदै थियो प्रिय, नजिक लाँदै थियो, हेलो, नजिक लाँदै थियो, my God, येशूको नजिक लाँदै थियो। प्रत्येक समस्याले तपाईँलाई येशूको नजिक लिएर जान्छ। जब तपाईँले महसुस गर्नुहुन्छ समस्याहरू, जब मानिसहरूले तपाईँलाई दोष लगाउन सुरु गर्छन्, मानिसहरूले तपाईँलाई जब घृणा गर्न सुरु गर्छन्, येशूको नजिक जानु, प्रभुलाई भन्नु, प्रभु म तपाईँको नजिक छु, तपाईँको उपस्थितिमा छु। के तपाईँले मलाई दण्ड दिन चाहनुहुन्छ र? के तपाईँले मलाई नाश गर्न चाहनुहुन्छ र? के तपाईँले मलाई पीडामा राख्न चाहनुहुन्छ र? भन्नु। तपाईँले पाप गर्नुभएको छ भने भन्नु, प्रभु मैले पाप गरेको छु, ती कुरा म स्वीकार गर्छु र म तपाईँको नजिक आएको छु। जसरी व्यभिचारिणी स्त्री तपाईँको नजिक आए र त्यसलाई तपाईँले क्षमा गर्नुभयो, हे मेरो परमेश्वर, म जान्दछु तपाईँ क्षमा गर्नुहुने बुवा हुनुहुन्छ, म मेरो पापलाई स्वीकार गर्छु। ओ प्रिय, तपाईँलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले नाश हुन दिनुहुन्न, किनकि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँ असल बुवा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। उहाँ चाहनुहुन्छ मेरो छोराछोरीहरू मेरो नजिक आओस्। हरेक दुःख र कष्ट किन आउँछ? दुःख कष्ट किनकि त्यो दुःख कष्टले तपाईँलाई येशूको नजिक लिएर जान्छ। दुःख कष्ट किन छ? पीडा किन छ? मन किन टुटिरहन्छ? किनकि त्यो कुराहरूले तपाईँलाई येशूको नजिक लिएर जाँदैछ प्रिय, येशूको नजिक लिएर जाँदैछ। त्यही भएर दुखित नहुनु, दुखित नहुनु। यो थाहा पाउनु कि यी कुराहरूले मलाई येशूको नजिक लिएर जाँदैछ।
तपाईलाई थाहा छ, जब मलाई मानिसहरूले दोष लगाउँदै थिए, विभिन्न आरोपहरू लगाउँदै थिए, म ढोका थुनेर प्रभुको पाउदानमा बस्थेँ। प्रभु, मलाई मानिसहरूले आरोप लगाउँदैछन्, दोष लगाउँदैछन्, जुन कुरा मैले गरेको होइन ती कुराहरूको अभियोग लगाउँदैछन्, अभियोग लगाउँदैछन्। मैले भने प्रमाण देऊ। मानिसहरूले प्रमाण दिन्थेनन्, दोष लगाउँथे, घृणाको दृष्टिकोणले मलाई हेर्थे। प्रियो, मलाई हेर्थे। म भने प्रभु, म तपाईँको नजिक आउँछु, के तपाईँले पनि मलाई दोष लगाउनुहुन्छ र? के मैले यो कुरा गरेको छु र? प्रभुले मलाई क्षमा गर्नुभयो, म तँलाई दोष लगाउँदिनँ। मानिसले भन्थे त नाश हुन्छ, तँलाई परमेश्वरले नाश गर्नुहुन्छ, तँलाई परमेश्वरले दण्ड दिनुहुन्छ, तँलाई परमेश्वरले छडी लगाउनुहुन्छ, तँलाई नाश गर्नुहुन्छ। मानिसले मलाई दोष लगाउँदै थिए, घृणाको दृष्टिले हेर्दै थिए, यो यस्तो, यो यस्तो, यसले यस्तो गरेको, यसले उस्तो गरेको, विभिन्न आरोपहरू लगाउँदै थिए। यो घमण्डी भन्दै थिए मानिसहरूले मलाई। म भने प्रभु, के म घमण्डी छु र? के म घमण्डी छु र? के मैले मानिसहरूलाई सहायता गरेन र? के मैले सबै कुरा त्यागेर के म कसैको पछि लागेन र? के मैले यो पाप गरेँ? प्रभु, म तपाईँको नजिक आउँछु। मानिसहरूले मलाई दोष लगाउँदैछन्, मानिसहरूले मलाई घृणा गर्दैछन्। प्रिय, त्यो कुराले मलाई नम्र बनायो। म प्रभुको नजिक गएँ। उहाँले मलाई दोष लगाउनु भएन, उहाँले मलाई दण्ड दिनु भएन, उहाँले मेरा हरेक कुराहरू ढाकिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। मानिस कसैको पनि श्राप मेरो जीवनमा पर्न गएन। मानिसले भन्दै थिए परमेश्वरले तँलाई दण्ड दिनुहुन्छ, त पापी भन्दै थिए, हैन? विभिन्न मानिसहरूलाई, हैन, जुन कुरा मैले गरेको नि ती कुराहरूको कुरा काट्दै थिए, कुरा गर्दै थिए। म प्रभुको नजिक गएर रुन्थेँ, म प्रभुको नजिक जान्थेँ। अनलाइनहरूमा मलाई आरोप आउँथ्यो। फेरि म गएँ प्रभुको नजिक। मैले भने प्रभु, म तपाईँको नजिक हाजिर छु, मैले पाप गरेको छु भने मलाई नाश गर्नुहोस्। मलाई मानिसहरूले दोष लगाउँदैछ, के म मानिसहरूद्वारा मर्नुपर्ने? के मैले चिन्ता लिनुपर्ने? म तपाईँको नजिक छु प्रभु, जे गर्न चाहनुहुन्छ मेरो जीवनमा गर्नुहोस्। उहाँले भन्नुभयो म तँलाई क्षमा गर्छु, म तँलाई दोष लगाउँदिनँ। हालेलुया, हालेलुया। म तँलाई दोष लगाउँदिनँ, जा र अगाडि बढ, सरी उठ र अगाडि बढ। हालेलुया, हालेलुया। प्रिय, हरेक दिन म प्रभुको नजिक जान्छु, प्रभुको नजिक, प्रभुको उपस्थितिमा बस्न रुचाउँछु, किनकि उहाँले मलाई दोष लगाउनुहुन्न जब म उहाँको उपस्थितिको नजिक जान्छु। हालेलुया। म भन्न चाहन्छु तपाईँलाई पनि परमेश्वरले दोष लगाउनुहुन्न। होला तपाईँले पाप गरेको हुन सक्छ, फर्किनुहोस्, फर्किनुहोस् र प्रभुको नजिक आउनुहोस्। उहाँले तपाईँलाई दोष लगाउनुहुन्न, उहाँले तपाईँलाई घृणा गर्नुहुन्न, उहाँले तपाईँलाई क्षमा गर्न चाहनुहुन्छ, फेरि तपाईँलाई अगाडि बढाउन चाहनुहुन्छ, तपाईँलाई आनन्द दिन चाहनुहुन्छ। प्रिय, हालेलुया। उहाँलाई सम्झिनुहोस्, किनकि त्यो बुवा असल बुवा हुनुहुन्छ जसले हामीलाई क्षमा गर्नुहुन्छ, हाम्रो मैला धोइदिनुहुन्छ, पखालिदिनुहुन्छ, किनकि त्यत्तिकै उहाँले रगत बगाउनु भएको छैन। प्रिय, रगत बगाउनु भएको छैन। मैले भने नि मानिसले मलाई दोष दिँदै थियो, दोष दिँदै थियो, दोष लगाउँदै थियो, दोष लगाउँदै थियो, घृणा गर्दै थियो। म प्रभुको नजिक जान्थेँ, रुन्थेँ, उहाँको उपस्थितिमा बसिरहन्थेँ। उहाँले मलाई दोष लगाउनु भएन, उहाँले मलाई क्षमा गर्नुभयो। हालेलुया। तपाईँलाई पनि उहाँले क्षमा गर्नुहुन्छ, उहाँले दोष लगाउनुहुन्न, किनकि हरेक दोष, कष्ट, बिमारी जे पनि तपाईँको जीवनमा छ ती कुराहरूले तपाईँलाई येशूको नजिक पुर्याउँछ। ती कुराहरू आउँछ, नआउने होइन प्रिय, त्यो कुराहरू आउँछ, तर यी कुराहरूलाई तपाईँले बुझ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ जुन कुरा मेरो जीवनमा आइरहेको छ त्यसले मलाई येशूको नजिक पुर्याउँदैछ, येशूको नजिक पुर्याउँदैछ। हालेलुया, हालेलुया। मानिसहरूले भन्छन् ए कष्ट आएको कारणले, आएको कारणले म येशूको नजिक जान सकेन, बाधा आएको कारणले येशूको नजिक जान सकेन भन्छन्, म प्रार्थना गर्न सकेन भन्छन्। तर होइन प्रिय, त्यही बाधा आउनुको कारण चाहिँ तपाईँ प्रार्थनामा जानुभएको होस् भनेर हो। बिमारी आउनुको कारण भनेको तपाईँ प्रार्थनामा जानुभएको होस् भनेर हो।
समस्या आउनुको कारण तपाई प्रार्थनामा जानुभएको होस् भनेर हो। त्यो रिलेसनसिपमा तपाई र येशू त्यहाँ बसेर छलफल गर्नुभएको होस् भनेर। किनकि बाइबल यशायाहको पुस्तकले भन्छ, तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। हालेलुया, हालेलुया। हामी एकअर्काको विषयमा के गर्नेछौँ? छलफल गर्नेछौँ भनेको छ यशायाहको पुस्तक हामी हेऱ्यौँ भने। त्यही भएर परमेश्वरले तपाईँलाई दोष लगाउन चाहनुहुन्न, तपाईँलाई दोष लगाउन चाहनुहुन्न प्रिय। 1:19 तपाईँले हेर्नुभयो भने हैन, 18 देखि नै परमप्रभु भन्नुहुन्छ, अब आओ, हेर्नुहोस् त, आओ बोलाउनुहुन्छ, आओ हामी सँगसँगै बसेर आफ्ना कुराहरूको छलफल गरौँ। तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। हालेलुया, हालेलुया। प्रियो, उहाँले पहिला बोलाउनुहुन्छ अनि उहाँ आउनुहुन्छ। मैले भने दुःख कष्ट समस्या जति पनि पीडाहरू छ, जति पनि आरोपहरू छ, ती कुराहरूले तपाईँलाई येशूको नजिक लिएर जान्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई थ्याङ्कफुल गरौँ। आओ समस्या आउँदैछ भने भनौँ, प्रभु यो समस्या त मलाई तपाईँको नजिक लानको निम्ति आएको छ, यो बिमारी त मलाई तपाईँको नजिक लान आएको छ। म जब बिमारी हुन्थेँ म येशूको पाउमा जान्थेँ, बुझ्दै हुनुहुन्छ, येशूको पाउमा गएर भन्थेँ, रातभरि समय बिताउँथेँ, प्रभु म तपाईँको पाउमा छु, चाहे तपाईँले मलाई मार्नुहोस्, चाहे तपाईँले मलाई जीवन दिनुहोस्, कि त मलाई मार्नुहोस् कि जीवन दिनुहोस्, म तपाईँको पाउमा छु। यो बिमारले मार्छ भने तपाईँको उपस्थितिमा म मर्न चाहन्छु। तर त्यो बिमारीले मलाई मारेन, किनकि त्यहाँ येशू हुनुहुन्थ्यो। त्यो बिमारीबाट मलाई परमेश्वरले आजाद गर्नुभयो, निकाल्नुभयो, कष्टबाट निकाल्नुभयो, यति समस्याबाट मलाई निकाल्नुभयो परमेश्वरले, किनकि म प्रभु येशूको नजिक गइरहेँ। येशूको नजिक जान छोडेन। जब मानिसले दोष लगाउँथे येशूको नजिक जान म छोडेन। जब मानिसहरूले मलाई घृणा गर्थे येशूको नजिक जान म छोडेन। जब मानिसहरूले आँखा सन्काउँथे, मेरो विषयमा कुरा काट्दै हिँड्थे, म येशूको नजिक जान छोडेन, येशूको नजिक जान छोडेन। र ती कुराहरूबाट परमेश्वरले मलाई निकाल्नुभयो र आज विजयको जीवन दिनुभएको छ। त्यसैले मलाई आज बिमारी लाग्दैन, किनकि बिमारी तँलाई लाग्दैन भनिकन उहाँले मसँग करार बाँध्नु भएको छ। म किनकि गर्वको साथमा यो भन्दैछु, किनकि म हरेक समय येशूको नजिक गएँ। जब मानिसले मलाई घृणा गरे, दोष लगाए, आरोप लगाए, मलाई चर्चबाट होइन निकालिदिए, कहिले कोठा खोजेर बस भने, कहिले यो गर भने, त्यो समयमा पनि म येशूको नजिक गएँ। प्रभु, यी कुराहरूले मलाई तपाईँको नजिक पुर्याउँदैछ, यी कुराहरूले तपाईँको नजिक पुर्याउँदैछ। मेरो आफ्नै साथीहरू मसँग बोल्दैनन्, म येशूको नजिक जान्छु भन्छु। बुझ्दै हुनुहुन्छ? जो घनिष्ठ भएर हिँड्ने व्यक्तिहरू मसँग बोल्दैनन्, पहिला घनिष्ठ भएर हिँड्ने, मैले नै बाइबल कलेज लगो होइन, व्यक्तिहरू मसँग बोल्नुहुन्न, मेरो साथीहरू बोल्नुहुन्न, जसले होइन जसको दुःख र कष्ट र समस्यामा मैले साथ दिएँ, अहिले ती व्यक्तिहरू मसँग बोल्दैनन्, झन् घृणाको दृष्टिले हेर्छन्। तर म जान्छु येशूको नजिक। प्रभु, यी कुराहरूले मलाई तपाईँको नजिक पुर्याउँछ, यी कुराहरूले तपाईँको नजिक पुर्याउँछ मलाई। मानिसले यस्तो यस्तो आरोप दिए, यो मर्छ भने, यसको सेवकाई सुक्छ भने, यो एकैछिन मात्र उफ्रेको भने, मानिसहरूले यो यसको एटिट्युड हो भने, यो घमण्डी हो भने, म येशूको नजिक गएँ। प्रभु, मानिसहरूले यस्तो भन्दैछन्, यस्तो भन्दैछन्, मानिसहरूले यो प्रकारले मलाई घृणा गर्दैछन्। उहाँले भन्नुभयो, म तँलाई घृणा गर्दिनँ, म तँलाई प्रेम गर्छु, म तँलाई प्रेम गर्छु। मानिसले जेसुकै भनौँ, ती कुराहरूले तँलाई मेरो नजिक ल्याउँदैछ। वाह, जसरी व्यभिचारिणी स्त्रीलाई सदुकी फरिसीहरूले होइन प्रभुको नजिक लिएर गए, लास्टमा स्त्री येशू सबैले छोडेर गए, कसैले ढुङ्गा हान्न सकेन। तपाईँलाई पनि कसैले ढुङ्गा हान्न सक्ने छैनन्, कसैले अभियोग लगाउन सक्ने छैनन्। तपाईँको बर्कत, तपाईँको आशिष, तपाईँलाई दिनुभएको चंगाई, तपाईँलाई दिनुभएको छुटकारा, तपाईँलाई दिनुभएको आशिष मानिसहरूले देख्नेछन् र शरममा पर्नेछन्, शरममा पर्नेछन् प्रिय। हालेलुया, हालेलुया।
हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, धन्यवाद प्रभु, जे कुरा मेरो जीवनमा आएको छ, ती कष्ट, समस्या, बिमारी जे पनि आएको छ प्रभु, जति पनि मानिसहरूले आरोप लगाउँदैछन्, मलाई तपाईँको नजिक पुर्याउँदैछन्, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु। मलाई नछोड्नुहोस् र नत्याग्नुहोस् प्रभु, मलाई नछोड्नुहोस् र नत्याग्नुहोस्। हरेक कुराले मलाई तपाईँको नजिक लिएर जाओस्, हरेक कुराले तपाईँको नजिक लिएर जाओस्, मलाई नजिक लिएर जाओस्। भनौँ आज प्रभुलाई, भनौँ प्रिय, आफ्ना हातहरू उचालौँ र भनौँ, मेरो समस्याले मलाई तपाईँको नजिक लिएर जाओस्, मेरो पीडाले तपाईँको नजिक लिएर जाओस्। ओ प्रभु, मलाई लगाइएका दोषहरूले तपाईँको नजिक लिएर जाओस् मलाई, मेरो समस्याहरूले तपाईँको नजिक लिएर जाओस् मलाई। हे मेरा परमेश्वर, होला तपाईँको आफ्नै दाजुभाइहरूले, आफ्नै परिवारले घृणा गरेको हुनसक्छ। प्रिय, म भन्न चाहन्छु, ती कुराहरूले तपाईँलाई येशूको नजिक लिएर जाँदैछ। ओ फादर, प्रभु अनुग्रह गर्नुहोस् तपाईँको छोराछोरीहरूमाथि। जब तपाईँ र तपाईँको छोराछोरी हुन्छन्, ओ त्यो समयमा कसैले पनि ती मानिसहरूलाई दोष लगाउन सक्ने छैनन्, जसरी व्यभिचारिणी स्त्रीलाई कुनै मानिसले दोष लगाउन सकेन। हे मेरा परमेश्वर, तपाईँको छोराछोरीहरूमाथि निगाह गर्नुहोस्, फर्काउनुहोस्, तपाईँको उपस्थितिमा फर्काउनुहोस्। हे मेरा परमेश्वर, म प्रार्थना गर्दछु। Thank you Lord Father, we give you praise. ओ यी मानिसहरूलाई थाहा होस् हे परमेश्वर, तपाईँ कति भला गर्नुहुने परमेश्वर हुनुहुन्छ, कति दया गर्नुहुने, कति धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। मानिसहरूलाई थाहा होस् हे मेरा परमेश्वर, म प्रार्थना गर्दछु। बिमारीमा छन् भने तपाईँको नजिक आउँदै गर्दा तिनीहरूको बिमारी निको होस्। समस्यामा छन् भने प्रभु तपाईँको नजिक आउँदै गर्दाखेरि प्रभु तिनीहरूको समस्याले तिनीहरूलाई छोडेर जाओस्। हे मेरा परमेश्वर, म प्रार्थना गर्दछु। धन्यवाद मेरो प्रभु, धन्यवाद, तपाईँ भला गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। God bless you family.